सबैमा मेरो नमस्कार। आज म चाहिँ यो हाम्रो युएईको रुल चेन्ज भयो भन्ने विषयमा धेरै हल्लाहरू भए। मेरो पनि अटोमेटिक लाइसेन्स हो, त्यसले गर्दा अटोमेटिक लाइसेन्स अब अटोमेटिक चेन्ज भएर अटोमेटिकली म्यानुअल पनि चलाउन पाउँछ भन्ने कुराहरू आइसकेपछि मैले के यो साँच्चै हो, यो विषयमा म जानकारी लिनको लागि अहिले यति बेला म दुबईको आजमानको ट्राफिक डिपार्टमेन्टमा जाँदैछु। हेरौँ खास यो कुरा के रहेछ, हल्ला मात्रै हो या साँच्चैमै यो रुल चेन्ज भएको छ, योसँग सम्बन्धित भएर आजको यो भिडियो रहनेछ। भन्छन् लाइसेन्स चेन्ज भयो अब बनाउनु पर्दैन अथवा अटोमेटिक लाइसेन्स भएकोले त्यही लाइसेन्सबाट म्यानुअल पनि चलाउन पाउँछ भन्ने कुराहरू आयो। त्यसले गर्दा अब मलाई पनि अब अटोमेटिकबाट म्यानुअल बनाउन पर्ने भएकोले के रहेछ बुझ्नको लागि भनेर म यति बेला आजमानको ड्राइभिङ डिपार्टमेन्ट अथवा ट्राफिक डिपार्टमेन्टमा म जाँदैछु। यति बेला अब म केही बेरमा त्यहाँनिर त्यहाँ डिपार्टमेन्टमा पुग्नेछु। हेरौँ त्यहाँ पुगिसकेपछि सत्य तथ्य यथार्थ कुरो जानकारी हुनेछ र त्यसपछि म तपाईँहरूलाई पनि यो विषयमा अपडेट गराउनेछु। यत्तिकै हावादारी कुरामा पछि लागेर हिँड्नुभन्दा के रहेछ सम्बन्धित निकायमा गएर बुझ्दा ठिक होला भन्ने मलाई लाग्यो। त्यसैले यति बेला म जाँदैछु, हेरौँ के हुनेछ, म तपाईँहरूलाई अपडेट गराउनेछु।
र साथीहरू, तपाईँहरूलाई पनि योसँग सम्बन्धित केही कुराहरू जानकारी छ भने यो कमेन्टमा जानकारी दिनुहोला। हुनसक्छ मैले अझै राम्रोसँग बुझ्न नसकेको पनि हुनसक्छ। म आफ्नो तर्फबाट कोसिस गर्नेछु जति सक्यो बुझ्ने, र तपाईँहरूले पनि आफ्नो तर्फबाट केही जानकारी पाउनुभएको छ भने कमेन्टमा कमेन्ट गरिदिनु होला। भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। यस्तै छ। अब मनमा रहेको कौतूहलतालाई प्रष्ट गरौँ भनेर आजको यो भिडियो बनाउँदैछु। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला।
ल गाइस, यति बेला म यो ट्राफिक डिपार्टमेन्टमा आइसकेको छु। हेरौँ अब के हुन्छ। म त्यहाँ जाँदैछु, त्यहाँ गएपछि थाहा हुनेछ के हो कुरो, होइन।
सरकारी कार्यालय हो, सरकारी कार्यालयमा भिडियो गर्न मनाही हुनसक्छ। त्यसले गर्दा मैले भित्र के के हुन्छ तपाईँहरूलाई बाहिर आएपछि मैले जानकारी गराउनेछु। हेरौँ के के हुन्छ।
ल गाइजहरू, मैले चाहिँ बुझेर आएँ होइन। खासमा कुरो चाहिँ के रहेछ भन्दा अब यो चेन्ज चाहिँ भएको रहेछ होइन, अटोमेटिक लाइसेन्स चाहिँ म्यानुअलमा कन्भर्ट चाहिँ हुने रहेछ। तर कसरी हुने भन्दा जब रिन्यू भएर आउँछ, रिन्यू भएर आउँदाखेरि चाहिँ हुँदो रहेछ, अथवा अहिले आफूले कन्भर्ट गर्यो भने चाहिँ खर्च लाग्दो रहेछ। तर रिन्यू भएर आउँदाखेरि चाहिँ अटोमेटिक रिन्यू हुँदा के अरे चेन्ज भएर चाहिँ आउने रहेछ। तर त्यो चेन्ज हुनुभन्दा पहिला यदि चलाएको अवस्थामा भेटायो भने चाहिँ फाइन लाग्ने रहेछ भन्ने कुराहरू डिपार्टमेन्टबाट बुझियो। त्यसले गर्दा गाइज अब चेन्ज भयो मेरो लाइसेन्स भनेर म्यानुअल चलाउनु अहिलेलाई चाहिँ चेन्ज नहुँदासम्मलाई चाहिँ ठिक रहेनछ। तर यदि चेन्ज भइसकेपछि अथवा मेरो जस्तो जनवरीमा मेरो रिन्यू छ, जनवरीमा रिन्यू भइसकेपछि चाहिँ मैले म्यानुअल चलाउन पाउने रहेछु होइन। त्योभन्दा पहिला यदि मैले म्यानुअल चलाएको अवस्थामा मलाई भेट्यो भने चाहिँ त्यो फाइन लाग्दो रहेछ भन्ने कुरा चाहिँ यो डिपार्टमेन्टबाट मैले अहिले बुझेँ होइन। अब अहिले चेन्ज गर्ने हो भने 100 रुपियाँ त्यो फङ्सन के को लाग्दो रहेछ, 100 दिराम प्लस फेरि 300 दिराम अर्को के को लाग्दो रहेछ भनेपछि 400 दिराम मेरो चाहिँ अहिले खर्च हुने देखियो। तर 4 महिनापछि मैले मेरो रिन्यू गर्दाखेरि चाहिँ अटोमेटिक चेन्ज भएर आउने भन्ने कुराहरू भयो। त्यसले गर्दा गाइज अब तपाईँहरू पनि अटोमेटिक लाइसेन्स छ, चेन्ज गर्ने सोचमा अथवा चेन्ज भयो भन्ने सोचमा हुनुहुन्छ भने यो कुरा चाहिँ क्लियर हुनु होला।
यदि तपाईँहरूको रिन्यू गर्ने बेला भएको छ भने चाहिँ रिन्यू गर्दाखेरि एकैचोटि त्यही खर्चले हुने भएकोले रिन्यू गर्दाखेरि नै एकैचोटि गर्दा राम्रो हुने देखियो।
सिस्टममा देखाए पनि बाटोमा तपाईँले म्यानुअल चलाएको अवस्थामा भेट्यो भने चाहिँ फाइनमा चाहिँ पर्नुहुने रहेछ भन्ने कुरा चाहिँ बुझ्यो है ल गाइस।
आजको भिडियो यतिसम्म। भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। भिडियो कस्तो लाग्छ हेरेर कमेन्ट गर्नुहोला। लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला।